इलिप्समा एउटा गिभन लाइन टेन्जेन्ट हुने शर्त के हो, कन्डिसन के हो, यो आउन सक्छ। त्यही equation of straight line and equation of ellipse, यी दुवैलाई हामीले के गर्ने त सोल्भ गर्ने। यो सोल्भ गर्दाखेरि x square by a square ठिक छ, प्लस y का ठाउँमा के गरिदिउँ mx plus c राखिदिउँ, mx plus c को square y square by b square बराबर 1। जहाँनिर y का ठाउँमा mx plus c मात्र राखिया छ, अरू के गरिया छैन यहाँ। त यहाँ a square b square LCM आयो र यो हुन गयो b square x square plus a square times mx plus c को whole square equal to 1। Cross multiply गरिदिउँ र हामी यसलाई के पाउँछौँ भनेपछि b square x square plus a square times m square x square plus 2mcx plus c square बराबर a square b square यो छ। र अब यहाँ यसलाई b square x square plus a square m square times x square plus 2mc a square x plus a square c square minus a square b square बराबर 0 हुन गयो। त यी दुईटामा x square common छ, बच्यो के a square m square plus b square बच्यो, प्लस यो 2mc a square x ठिकै छ, plus a square c square minus a square b square equal to 0। र कम्पेयरिङ विथ क्वाड्रेटिक इक्वेसन, यो क्वाड्रेटिक इक्वेसनसँग हामीले यदि तुलना गर्यौँ भने ax square plus bx plus c बराबर 0।
बिचमा टुक्र्याएर साझा लिनु मिल्ने रहेछ नि।
कस्तो टुक्र्याएर
बिचमा भन्नाले आधा त्यो उतापट्टि एक सय 7 कमान लिनुभएको छ नि। म त पुरैबाट लिन्थेँ कि हामी, मैले अहिलेसम्म बुझेँ पुरैबाट लिन्थेँ मैले। न BX square A square M square X square छ नि, त्यही भन्नु खोजेँ।
अनि त्यो मिलाउन ax plus bx
ए सबबाट कमन के छ त यहाँ?
मिलाउन मिल्ने रहेछ भन्नु खोजेँ। नै त्यस्तो गर्नु मिल्ने रहेछ भन्नु खोजेँ।
सबबाट कमन आयो त हामी खाली हाल्यौँ,
सबबाट कमन जाँदैन सर, सबबाट जाँदैन।
ए स्क्वायर आउँछ सबबाट।
सबबाट गया भए त हामी खाली हाल्यौँ।
त्यो बी स्क्वायर, त्यो बी स्क्वायर एक्स एउटा त्यसको छैन।
सबबाट कमन त ए स्क्वायर।
यी दुईटामा एक्स स्क्वायर साझा छ, अनि यसमा ए स्क्वायर एम स्क्वायर बच्यो, यसमा बी स्क्वायर बच्यो। त अब हामीले कन्डिसन के खोज्नु छ? कन्डिसन के खोज्नु छ कि यो लाइन यसमा के होस्, टेन्जेन्ट होस्।
टेन्जेन्ट होस्।
त टेन्जेन्ट हुनलाई त्यही कुरा आयो हिजोको जस्तै कि एक्सले सिङ्गल भ्याल्यु दिनु पर्यो।
Single value.
एक्सले सिङ्गल भ्याल्यु कब दिन्छ? जब त्यो क्वाड्रेटिक वालाको डिस्क्रिमिनेन्ट 0 हुन्छ। त्यही कुरा यहाँ लेख्ने भयो। त हामीले त्यसलाई अलिकति ल्याङ्ग्वेज दुई लाइन लेख्नु पर्यो। If a line y बराबर mx plus c is tangent to the given ellipse, then the quadratic equation above, यो माथिको क्वाड्रेटिक इक्वेसन यसलाई भन्न खोजिया हो, यसलाई must give single value, यसले सिंगल भ्याल्यु दिनुपर्छ। That happens only when, त्यो कब मात्रै हुन्छ त भन्दा only when its discriminant equal to 0।
Discriminant equals
Discriminant भनेपछि हाम्रो दिमागमा आउँछ b square minus 4ac। B square, b का ठाउँमा कति छ अहिले?
B square AC.
ax Square, यसलाई ax square plus bx plus c बराबर 0 जस्तो क्वाड्रेटिकको फर्मसँग तुलना गर्यो भने b square भन्नाले कति भयो? 2mc a square को whole square minus 4a, a भनेको यो यत्रो छ यो a square m square plus b square into c, c भनेको यो छ a square c square minus a square b square, या त्यसलाई ए स्क्वायर कमन लिएर नि लेख्न सकिन्थ्यो, ठिकै छ, गुणन गर्नै पर्ने हो। त यो कति हुँदैछ? यो 4 m square c square a को पावर 4 माइनस, यो पनि गुणन गरिदिउँ, 4 a power 4 m square c square, यो काटिने पनि हो, काटिहालौँ। अनि यो माइनस 4 बी स्क्वायरसँग यो गर्दा minus 4 a square b square c square, दुईटैले योले पनि योलाई, योले पनि योलाई भयो। अब योले योलाई minus minus plus 4 a power 4 m square b square, र फाइनली यसले यसलाई माइनस माइनस प्लसै हुन्छ, 4 बी को पावर 4 ए स्क्वायर बी को पावर 4 बराबर 0। अब हेर्नुहोस् त बाँचेकोमा ए स्क्वायर बी स्क्वायर के छ? सबैमा ए स्क्वायर बी स्क्वायर र 4 पनि साझा छ।
सर, मैले त्यो लाइन
को लाइन यो
B square minus 4AC।
ए
यो लाइन।
ठिक छ। Ax square plus bx plus c बराबर 0 भने के भन्छौँ हामी? क्वाड्रेटिक इक्वेसन भन्छौँ हैन। क्वाड्रेटिक इक्वेसनले दिने भ्याल्यु भने यो हो नि, यसरी दिन्छ नि यसले भ्याल्यु। त क्वाड्रेटिक इक्वेसनका उसमा भर पर्छ, डिस्क्रिमिनेन्टमा। क्वाड्रेटिक इक्वेसनले कहिले कहिले के गर्छ? सिङ्गल रुट दिन्छ। सिङ्गल रुट दिने अवस्था भने के हो? जब यो डिस्क्रिमिनेन्ट के हुन्छ? 0। यो 0 हुनुको तात्पर्य के हो भने तपाईँ एकचोटि प्लस साइन लिनुहुन्छ, एकचोटि माइनस साइन लिनुहुन्छ। त यहाँ 0 भइहाल्यो भने 0 को वर्गमूल 0 हुने भयो। प्लस साइन लिँदा पनि उही मान आउने भयो, माइनस साइन लिँदा पनि उही। तपाईँले यति बुझे भयो कि कुनै पनि क्वाड्रेटिक इक्वेसनले तब मात्र सिङ्गल भ्याल्यु दिन्छ जब त्यसको डिस्क्रिमिनेन्ट के हुन्छ? 0 हुन्छ। त त्यो डिस्क्रिमिनेन्ट अहिले यो पहिला त यसलाई कम्पेयर गर्यौँ हामीले क्वाड्रेटिकसँग, ax square plus bx plus c बराबर 0। त यसको डिस्क्रिमिनेन्ट भने जसरी यसको b square minus 4ac discriminant हुन्छ, त्यसै गरी यसको b square minus 4ac गरेको, अनि यो त भित्र गुणन गरे हो। भनेपछि यहाँ यो यस्तो आयो, 4 a square b square हटाइदिनुहुन्छ भने यहाँ के बच्छ? माइनस सी स्क्वायर बच्छ। यसमा ए स्क्वायर गयो, बी स्क्वायर गयो, ए स्क्वायर एम स्क्वायर बच्यो हैन, प्लस यहाँ 4 गइसकेको थियो, ए स्क्वायर गयो, बी स्क्वायर गयो, बी स्क्वायर मात्र बच्यो, इक्वल टु 0।
ठिक छ।
त यहाँबाट यो ए स्क्वायर एम स्क्वायर बराबर हुँदैछ कति त भन्दा
C square minus
c square plus b square, c square minus b square.
minus
त एम स्क्वायर भने के हुन्छ? त एम बराबर के हुन्छ? Which is the required condition, त्यही हो चाहिएको condition.
यता
Very good, very good, very good. त्यसको लागि क्वाड्रेटिक इक्वेसन पहिला पढाउन पाए भए तपाईँलाई चाहिँ अमिट हुन्थ्यो, अमिट हैन।
हजुर।
एक्स बराबर यो भित्रको यो क्वान्टिटीलाई के नामाकरण गरिया छ कि डिस्क्रिमिनेन्ट भनिया छ।
हजुर।
यसको नाम हो यो, जो यो b square minus 4ac छ, यसको नाम के रहेछ त भन्दा डिस्क्रिमिनेन्ट भन्छ त्यसलाई। के त यो x का भ्याल्यु कसमा भर पर्छन् कि यसै डिस्क्रिमिनेन्टमा भर पर्छन्।
मान
x का मान कस्ता आउने, रेसनल आउने या इरेसनल आउने या इमेजिनरी आउने या सिङ्गल आउने, के आउने भन्ने कुरा यसमा भर पर्छन्। यसमा किन भर परेका हुन् त भन्दा यदि यो क्वान्टिटी ठ्याक्क जिरो आइदियो भने त जिरोको वर्गमूल के हुने भयो? जिरो नै हुने भयो। भनेपछि तपाईँ एकचोटि मान्नुहोस् x बराबर b3 थियो, -3 प्लस माइनस यो वर्गमूलभित्रको क्वान्टिटी जिरो आयो अपन 2a केही होला, ल 5 छ भने तपाईँले प्लस साइन लिँदा नि के आउने भयो मान? -3/5 आउने भयो। माइनस लिँदा पनि त्यही सिङ्गल आयो नि, मान त सिङ्गल आयो नि। सिङ्गल आउने अवस्था एउटै हुन्छ जब डिस्क्रिमिनेन्ट के हुन्छ? जिरो। त अब हामी सिङ्गलको खोजी किन गर्दैछौँ, हामीलाई डबल किन चाहिएको छैन त भन्दा यदि यो लाइनले योलाई चाहिँ छुने अवस्था हो भने त एउटा ठाउँ मात्रै आउनु पर्यो नि त, हो एउटै पोइन्ट हुनु पर्यो।
एउटै पोइन्ट हुनु।
दुई ठाउँ दुई एक्सका दुईटा भ्याल्यु आइदियो भने त यो त यसरी जाला, फेर त टेन्जेन्ट हुने भएन, हैन? अनि भ्याल्यु नै इमेजिनरी आयो, काल्पनिक आयो भने त त्यो लाइनले त यहाँबाट गइराखेको छ अर्थात् छुँदै छोएको छैन भन्ने हुने भयो। तिनवटा केस हुने भयो, एउटा छुँदै नछोएको अवस्था, एउटा दुई ठाउँमा काटेको अवस्था, एउटा सिङ्गल ठाउँमा काटेको अवस्था।
दुई ठाउँ।
तर अहिले हामी टेन्जेन्ट खोजिराखेका हुनाले हामीलाई डिस्क्रिमिनेन्ट जिरो चाहिएको हो। यो कुरा त डिस्क्रिमिनेन्ट जिरो गर्दै गर्दा हामी m बराबर यति हुनुपर्दछ भन्ने निष्कर्षमा आइपुग्यौँ। त यही हो which is the required condition, चाहिएको कन्डिसन भन्नाले के कन्डिसन त निकाल्यौँ, तर यसको तात्पर्य मिनिङ के हो, मिनिङ पनि बुझ्नु पर्यो नि, हैन? त तपाईलाई सोधियो कि एकछिनलाई मान्नुहोस् कि y बराबर 2x plus 3 भन्ने line x square by 9 plus y square by 16 बराबर 1 भन्ने इलिप्समा टेन्जेन्ट छ या छैन चेक गर्नु पर्यो भने यो एउटा लाइन हो, यसमा विवादै छैन, यो इलिप्स हो, किनकि x square by a square plus y square by b square बराबर 1 को फर्ममा छ यो। यसलाई 3 स्क्वायर यसलाई 4 स्क्वायर लेख्न सकिन्छ। अब यो लाइन यो टेन्जेन्ट छ कि छैन भनेर तपाईले धेरै टाउको दुखाउनु केही छैन। यदि यति यो तपाईलाई थाहा छ भने यदि यो बराबर यो आयो भने टेन्जेन्ट छ भनिदिने, आएन भने होइन रहेछ यो टेन्जेन्ट भनिदिने, कुरा त्यति हो, त्यो शर्त। त यो टेन्जेन्ट छ कि छैन भनेर चेक गर्नलाई यहाँ हामीलाई ए को भ्याल्यु थाहा हुनु पर्यो, बी को थाहा हुनु पर्यो, एम को थाहा हुनु पर्यो, सी को थाहा हुनु पर्यो। एमएक्स, एम भन्या 2, सी भन्या 3, ए भनेको यो ए स्क्वायर, ए 3 स्क्वायर थियो, बी भन्या 4 स्क्वायर 4 थियो। त अब हामीलाई कन्डिसन थाहा छ, यदि एम बराबर plus minus c square minus b square भन्नाले 3 square minus 4 square upon
ए भनेको 3।
a भनेको कति छ 3। अहिले त यो त कहाँ हो कहाँ हो इमेजिनरी आउँदैछ, यो 9बाट 16 घट्दा -7 आउँछ, -7 को वर्गमूल रियलमा हुँदै हुँदैन। मतलब यो लाइनले के पनि बुझ्नु पर्यो, यो लाइनले टेन्जेन्ट हुन त कहाँ हो कहाँ हो, यसले छुँदै छोया छैन, कहाँ छ अन्यत्रै छ, इलिप्स यहाँ छ त लाइन ऊ कहाँ छ, इमेजिनरीमा काट्यो भन्ने भयो क्या। इमेजिनरीमा काट्यो मतलब काटेन, काल्पनिकमा काट्यो, कल्पनामा त काट्यो होला कहीँ, तर रियलमा काटेन भन्ने हो। तब आयो यसको यो इमेजिनरी आइराखेको छ यहाँ चाहिँ, भन्न खोजेको हो। त एम को भ्याल्यु त हामीसँग के थियो 2 थियो, 2 का बराबर यो आयो त आएन, 2 बराबर यो त कहाँ plus minus under root -7/3 आउन लाग्यो, यो असम्भव कुरा भयो।
यसले इलिप्समा नछोएको भएर
इलिप्सलाई छुँदै छोएन, छुँदै छोएन भन्ने
बिचमा यो चार गायब भएको कुरा मलाई भनिदिनु सर। यो फोहोर तिन ठाउँबाट यो तल आएको छैन नि।
को
यो त जिरो भइहाल्यो नि त।
त्यो कस्टेन्ट
यो 4 कहाँ गयो?
जिरो भयो।
त्यो कस्टेन्ट गरे त्यसलाई
कमन लिएर 0 अपन 4 गरे हो।
ए उता लगायो त्यसलाई साझा लगायो। ए भयो।
ठिक छ, जिज्ञासा। ओके, यति नै हो। भन्नाले यो कतिमा काटिराखेको छ? 3 0मा। त 3 0मा काट्ने गरी कुनै एउटा लाइन छ, त्यसको एउटा इक्वेसन म तयार गर्छु यहाँ। अनि इक्वेसन के बनाउँछु कि x square by 9 plus y square by 4 बराबर 1। यो युनिट केवल 2 छ।
ए 3 छ, बी चाहिँ कति छ? 2 छ। र यो इलिप्स हो। इलिप्सको 3, 0मा बन्ने टेन्जेन्ट चाहिँ केही होला, 3, 0बाट जाने अनि योसँग टेन्जेन्ट हुने केही लाइन चाहिँ हामी बनाउन सक्दछौँ त्यति बेला। त जसो मानौँ एकछिनलाई कि
त्यो होला एउटा क्वेसन हो।
यो चाहिँ के हो, 0, 2 हो,
0, 2।
यो 0, 2 हो नि। 0, 2मा पनि त केही टेन्जेन्ट होला नि। 0, 2मा बन्ने टेन्जेन्ट के होला? Parallel to
Y.
X axis होला। अर्थात् यो टेन्जेन्ट y बराबर के होला? 2 होला। र एकछिनलाई यो y बराबर 2 यसमा टेन्जेन्ट छ कि छैन? अब y बराबर 2 लाई तपाईँ y बराबर 0x plus 2 लेख्न सक्नुहुन्छ mx plus c को रूपमा, y बराबर mx plus c। त m कति छ यहाँ? 0 छ, c 2 छ, अनि a 3 छ, b 2 छ। यो त ठिक छ, यो बुझियो। भनेपछि अब m को भ्याल्यु यसका बराबर भयो भने टेन्जेन्ट हुनुपर्छ। अहिले मैले टेन्जेन्ट हुने गरी नै गरेका छौँ हामीले। त m को भ्याल्यु अर्थात् 0 को value equal to plus minus c square minus b square 2 square minus 2 square upon a भने 3, 0 बराबर 0। सत्य आयो। सत्य आउनुको अर्थ यो लाइन y बराबर 2 अवश्य यसमा के रहेछ? टेन्जेन्ट रहेछ। अरू अरू पोइन्ट नि हुनसक्छ, त्यसको लागि चेक गर्नुपर्छ के फेरि टेन्जेन्ट हुन्छ कि हुँदैन भनेर चेक गर्नु पर्यो नि। त्यो हावादारीमा दिइदिए त भएन। मतलब लाइन कुनै पनि इलिप्समा टेन्जेन्ट हुनलाई यो रिलेसन होल्ड हुनुपर्दछ भने हो। m को भ्याल्यु योसँग बराबर आयो भने अब प्लस माइनस त कसरी बराबर आउला भन्ने हुनसक्छ तपाईँलाई। एउटा प्लस या एउटा माइनसमा जससँग आए पनि एउटासँग इक्वल आउनु पर्यो, त्यो भने अब स्क्वायर बाई बी स्क्वायर बराबर 1, a is greater than b को अवस्था एउटा हुन सक्छ यहाँ। इक्वेसन अफ इलिप्स डिराइभ हिजो भइसकेको छ खालि। अर्को इलिप्स हुन सक्छ तर a is less than b, अनि यो ग्रेटर देन 0 त दुवै भइहाल्छ, दुइटै 0 भन्दा ठुला ए र बी। ए र बी 0 भन्दा साना भए इलिप्स एक्जिस्ट होला। 2 2 3 4 भयो भने त होला, आउँदा आउँदा घटी घटेर 0मा आयो भने दशमलव भइहाल्ला, त्यो इलिप्स पोइन्ट इलिप्स होला। पोजिटिभ हुनुको कारण छ। Major axis, length of minor axis, length of latus rectum, equation of derive गर्ने बित्तिकै यो टेबल बनाइदिया भए ठिक हुन्थ्यो। ल ठिकै छ, अहिले पनि हल्का गरिहालौँ। यो हामीले डिराइभ गर्दा योलाई कति लिएका थियौँ? ए, यसलाई कति लिएका थियौँ? बी। अनि A is greater than B को अवस्थामा हामीले गरेका थियौँ हिजो। ए अलिकति बी भन्दा के छ? अलिक ठुलो भएको अवस्था, अलिक थेप्चिएको यस्तो यस्तो खालको अवस्था, ए अलि ठुलो बी अलि सानो अवस्था। अनि यति बेलाको यसको सेन्टर कति थियो? 0 0। भर्टेक्स भनेको मेजर एक्सिसले इलिप्सलाई भेटेको ठाउँलाई भनिन्छ। यो अहिले मेजर एक्सिस हो। मेजर एक्सिस भनेको जतापट्टिको यो भित्री डायमिटर ठुलो हुन्छ। डायमिटर दुईटै, यो पनि डायमिटर हो, यो पनि डायमिटर हो इलिप्सको, तर इलिप्सका डायमिटर इक्वल हुँदैनन्। एउटा सबभन्दा ठुलो हुन्छ भनेपछि अरू चाहिँ त्योभन्दा अलिक कम साइजका हुन सक्छन्।
एक साइज खुम्चिएको हुन्छ, त्यही भएर।
त अब यो मेजर एक्सिसले एक्स एक्सिसलाई कुन कुन पोइन्टमा भेटेको छ त्यसलाई भनिन्छ भर्टेक्स। त कहाँ कहाँ भेट्या छ?
Plus minus.
ए कमा जिरोमा पनि भेट्या छ, माइनस ए कमा जिरोमा पनि भेट्या छ। अनि लेन्थ अफ मेजर एक्सिस भनेको हो यो दूरी टोटल कति छ भनेको मेजर एक्सिसको दूरी 2as। Length of minor axis भनेको यो दूरी भने पिबी गरेर 2b हो नि।
एबिबी
लेन्थ अफ लेटस रेक्टम भन्छ। लेटस रेक्टम कसलाई भन्ने भनेका थियौँ हामीले? फोकस भएर जाने अनि डाइरेक्ट्रिस्टिकसँग प्यारलल हुने।
पेर्पेन्डिकुलर।
डाइरेक्ट्रिस्टिक एउटा यहाँ होला, एउटा यहाँ होला, त फोकस यहाँनिर हुन्छ, योसँग प्यारलल हुने, यहाँ एउटा यो हुन्छ, एउटा यो हुन्छ।
ए बाहिर,
यसको दूरी कति, लेन्थ अफ लेटस रेक्टमको, यो चाहिँ प्यारलल हुन्छ डाइरेक्ट्रिस्टिकसँग।
ए बाहिरबाट जाने।
यसको लेन्थ हामी अहिले पनि निकाल्न सक्छौँ, तर अब कसरी निकाल्ने होला वास्तवमा? वास्तवमा यो हुन्छ 2b square by a हुन्छ है, 2b square by a का बराबर हुन्छ यो लेन्थ अफ लेटस रेक्टमको दूरी। अनि इक्वेसन अफ डाइरेक्ट्रिस्टिकको कुरा आउँछ यहाँ। अहिले यो डाइरेक्ट्रिस्टिक के छ? प्यारलल टु वाइ एक्सिस छ, एक्स बराबर ए को फर्ममा हुनुपर्दछ र यसको हुन्छ एक्स बराबर plus minus a by e, किनकि यो एक्स बराबर ए बाई ई हो भने यो चाहिँ एक्स बराबर माइनस ए बाई ई हो, यो बायाँपट्टिको त्यो दायाँपट्टिको।
सर, त्यो लेन्थ अफ लेटस रेक्टम चाहिँ 2b square by a छ, यसको प्रुफ छ सर?
इसेन्ट्रिसिटीको भ्याल्यु हुन्छ 2b square by a.
Focus पनि ए गलत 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 गलत।
Eccentricity गलत लेखेँ मैले, यो त यहाँ हो र।
Root 1 minus d theta by
अब यहाँ कुरा के छ भने तपाईले भने प्रश्न, हामीले हिजो इलिप्सको इक्वेसन डिराइभ गर्दा इसेन्ट्रिसिटीको प्रयोग कहीँनिर पनि गरेका छैनौँ, छैनौँ। त यो ब्याचुलरको क्यालकुलसमा मात्रै छ, ब्याचुलरको टु डाइमेन्सनल ज्योमेट्री भन्ने छ, त्यहाँ छ इसेन्ट्रिसिटीको प्रयोग गरेर स्ट्यान्डर्ड इक्वेसन निकालेको। तर हामीले यहाँ स्ट्यान्डर्ड इक्वेसन त निकाल्यौँ, तर इसेन्ट्रिसिटीको प्रयोग गरेर निकालेनौँ। त्यही भएर वास्तवमा यो 2b square by a आउने कारण त निकाल्न त सकिन्छ, तर यहाँ हेर्नुहोस् यो निकाल्न सकिन्छ, अहिले सकिन्छ। यो इलिप्सको क्यारेक्टरिस्टिक के हो? इलिप्सले के भन्छ? कुनै फोकसबाट त्यो लोकससम्मको दूरी PXY र डाइरेक्ट्रिस्टिकसम्मको दूरीमा के हुनुपर्दछ? यो PSO PM हो भने PS र PM को रेसियो जहिले पनि 1 भन्दा अलिक कम आउनु पर्दछ। 1 भन्दा कम आउनुको मतलब यो दूरी अलिक कम हुनुपर्दछ, यो दूरी बढी हुनुपर्दछ।
0 पोइन्ट
त्यसैलाई नाम दिया हो E, eccentricity, ratio of the distances between the locus of point to fixed point, locus of point to fixed straight line को रेसियो। त यो सानोलाई ठुलोले भाग गर्दा 1 भन्दा सानो आउने हुनाले इसेन्ट्रिसिटी लेस देन 1 हुन्छ हामीले भन्यौँ। र यो इसेन्ट्रिसिटी लेस देन 1 मात्र भएर हुँदैन, त्यो कन्स्टेन्ट पनि हुनुपर्छ। 1 भन्दा कम छ भने अब 0.8 छ मानौँ भने कहीँनिर पनि अब पी यहाँ पनि पुग्ला, PS upon PM गर्दा जहिले पनि के आउनु पर्यो? 0.8 आउनु पर्यो। PS upon P यहाँ फेरि मुभ गरेर यहाँ आउन सक्छ, PS यहाँ एस छ अर्को फोकस, PS upon PM गर्दा फेरि के आउनु पर्यो? जहिले नि 0.8 आउनु पर्यो या 0.9 आउनु पर्यो, तर समग्रमा लेस देन 1 आउनु पर्यो भने हो के। त यो जो हिजो हामीले फोकसका कोअर्डिनेट एस बराबर यो के कमा 0 लिएका थियौँ, यताकोलाई माइनस के कमा 0 लिएका थियौँ, वास्तवमा लिनु पर्थ्यो इसेन्ट्रिसिटीको हकमा। त यो के भने यदि तपाईँले इसेन्ट्रिसिटीमा लैजानु भयो भने एई कमा 0 हुन्छ, यताको हुन्छ माइनस एई कमा 0। अब यो कसरी भयो भन्न लाग्यो भने मैले त्यहाँको स्ट्यान्डर्ड इक्वेसन चाहिँ डिराइभ गर्नुपर्ने हुन्छ। तब अहिले चाहिँ त्यतापट्टि नजाउँ, कसो कमा 0 हुन्छ भनेपछि तपाईँहरू भन्न सक्नुहुन्छ। अब लेन्थ अफ लेटस रेक्टम भने त यहाँबाट जाने अनि डाइरेक्ट्रिस्टिकसँग के हुने, प्यारलल हुने हो भनेपछि यो लाइनको इक्वेसन भन्न सक्नुहुन्छ एक्स बराबर के हो? एई हो। यस, एक्स बराबर एई। जसो कुनै यहाँ छ भनेपछि एउटा लाइन 1बाट गइराखेको छ, प्यारलल टु वाइ एक्सिस छ भने एक्स बराबर 1 हुन्छ, त्यसको इक्वेसन 2बाट गइराखेको छ भने एक्स बराबर 2 हुन्छ भने जस्तै यो एईबाट गइराखेको छ भने यसको इक्वेसन के भयो?
प्लस माइनस
एक्स बराबर एई। अनि इक्वेसन अफ इलिप्स छ x square by a square plus y square by b square बराबर 1 छ। अब यी दुवैलाई हल गर्यौँ भने एउटा इलिप्स छ, एउटा लाइन छ, एक्स बराबर एई भन्ने लाइन छ, इलिप्स छ x square by a square plus y square by b square बराबर 1 भनेपछि यसले हल गर्दा पक्का दुईटा पोइन्ट आउलान् नि, आउलान् नि, यिन दुईटा ठाउँमा इन्टरसेक्ट भयो भने दुईटा पोइन्ट आउलान्। ती दुईवटा पोइन्टको पछि डिस्टेन्स फर्मुलाको प्रयोग गरेर के निकालिदिने? लेन्थ निकालिदिने, त्यसरी निक्लिन्छ। त यो अहिले चाहिँ यहीँनिर यी भइहाल्यो। एक्सका ठाउँमा एई राखिदिँदाखेरि a square e square by a square plus y square by b square बराबर के भयो? 1। यहाँबाट वाइ स्क्वायर भने भयो 1 minus y square by b square times यो a square
काट्यो
A into b square. यो मैले 1 माइनस यो ए गल्ती गरेँ है।
E square बराबर सर, ई स्क्वायर बराबर, ई स्क्वायर बराबर।
त y square by b square भने भयो 1 minus a square e square by a square भयो, स्क्वायर काटिसक्यो, 1 माइनस ई स्क्वायर भयो। वाइ स्क्वायर भने भयो b square times 1 minus e square. त वाइ बराबर भयो plus minus b into 1 minus e square. त यसको इन्ड कोअर्डिनेट के हुँदो रहेछ भनेपछि यो इलिप्स थियो, यो यहाँबाट फोकसबाट गइराखेको यो लाइन थियो भने यसको एउटा कोअर्डिनेट हुने भयो एई कमा यो माथिपट्टि चाहिँ प्लसवाला होला हैन, b into 1 minus e square. तलपट्टिको coordinate के हुने भयो? AE comma minus b times 1 minus e square. यदि यसको अब तपाईँले डिस्टेन्स फर्मुला निकाल्नुभयो भने कति आउँछ? 2b square by ए आउँछ। लेन्थ अफ लेटस रेक्टम आएको त्यसरी हो वास्तवमा। त अब ई को कन्सेप्ट चाहिँ दिनलाई त हामीले त्यहाँ रेसियोको आधारले गर्नुपर्ने हुन्छ, त्यो प्रुफ अहिले जरुरी छैन। ओके,
त्यहाँबाट अनि यसको फर्मुला यही नै हो भनेर भन्नु नि भएन जस्तो जस्तै मानिलिउँ त्यो जो छ नि सोध्न सक्छ नि त त्यो।
फेरि के एउटा कुनै तपाईँलाई पर्टिकुलर इक्वेसन दिन्छ, त्यो इक्वेसनको भर्टेक्स कति छ, फोकस कति छ हैन। ए यहाँ एउटा फोकस भन्ने छुटेछ, मूल कुरा छुट्यो, जे कुरा छुटाउनु नहुने थियो त्यही छुट्यो।
सर कसरी लेख्दैन? टेबलमा अघि पछि भए के हुन्छ?
लेख्नुहोस् तपाईँको कपीको छेउमा फोकस भनेर है, यो plus minus AE comma 0 हुन्छ।
टेबल अघि पछि भए के हुन्छ?
यो मैले भने नि यहाँ एउटा एई कमा 0 हुन्छ, यतापट्टिको माइनस एई कमा 0 हुन्छ। हिजो हामीले मानेको के थियो? प्लस माइनस के कमा 0, एउटालाई के 0 मानेको थियौँ, एउटालाई माइनस। तर त्यो वास्तवमा के को भ्याल्यु कसका बराबर हुन्छ त भन्दा एई का बराबर हुन्छ। अब अर्को केस ल, अब त्यो इलिप्स अहिले त एक्स एक्सिस भएतिर अलि थेप्चिएको थियो, अब हुनसक्छ वाइ एक्सिसतिर अलि थेप्चिएको, यस्तो अवस्था हुनसक्छ। त्यो अवस्था भने के भयो? X square by a square plus y square by b square बराबर 1 त हो, तर यसमा के हो? B is greater than a भएको अवस्था, दोस्रो अवस्था यो b is greater than a, a भन्दा बी चाहिँ ठुलो हुनु पर्यो। यो अवस्थामा अब यसका भर्टेक्स यहाँ हुने भए, हेर्नुहोस् फोकस चाहिँ यहाँनिर र यहाँनिर हुने भए, अब मेजर एक्सिसमा हुन्छन् फोकसहरू।
त त्यति बेला यदि यो थाहा छ भने अब त्यो अटोमेटिकली थाहा हुन्छ। सेन्टर 0 0 हुने कुरामा विवाद छैन। यो के होला? 0 कमा प्लस माइनस बी होला, किनभने अबका भर्टेक्स भने यो र यो हुन्।
ए
यो 0 कमा बी हो भने यो चाहिँ 0 कमा माइनस बी हो। त्यसै गरी यसको लेन्थ अफ मेजर एक्सिस, अबको मेजर एक्सिस यो बन्न जान्छ, यो लामोवाला 2b good. अनि यो focus 0 comma plus minus b, yes 0 comma plus minus b।
0 plus minus b
अनि माइनर एक्सिस के होला? अब माइनर यो हुने हो, ए दूरी ए दूरी छ 2a, ठिक उल्टो लेटस रेक्टम ठिक उल्टाइदिनुहोस्, 2a square by b गर्नुहोस्।
to त्यसै उल्टो, सब उल्टो, सब उल्टो,
अब ए का ठाउँमा बी, बी का ठाउँमा a, 2a square by b। अनि यो चाहिँ हुन्छ y बराबर प्लस माइनस बी बाई ई, किनकि अबका डाइरेक्ट्रिस्टिक यस्ता हुने हुन् भनेपछि प्यारलल टु के हुन्छन् अब एक्स एक्सिस, एक्स एक्सिससँग प्यारलल हुनेको फर्म y बराबर के टाइपको हुन्छ तब यो भयो। अनि इसेन्ट्रिसिटी पनि त्यही हुन्छ, खालि 1 माइनस ए, यहाँ ए स्क्वायर छुटेछ है, sorry, 1 minus a square by b square यो हुन्छ।
a square by b।
त्यो पनि उल्टो।
र एउटा केस अब सेन्टर एच कमा के भएपछि के हुन्छ, सधैँ सेन्टर 0 कमा 0 मै हुन्छ भन्ने छैन, त्यति बेलाको केस पनि हामी लेख्यौँ। त्यो x minus h को whole square by a square plus y minus k को whole square by b square बराबर 1 where a is greater than b। यो केस एउटा केस र अर्को फाइनल केस यही तर a greater than b भएको अवस्था, तर a is less than b less than 0। त यसमा सेन्टर h कमा के हुने भयो? अनि अब यो याद गर्नुहोस्, यो कहाँ h plus minus a comma k, यो 2a नै हुन्छ, यो 0 कमा होइन 0 कमा होइन, h plus minus a comma k, h plus minus ae comma k focus, यो 2a 2b, a greater than b के गर्ने, a greater than b, यहाँ ठिक उल्टो भएछ, यो ए हो यो बी हो है, ए लेन्थ अफ माइनर हो नि, माइनर हो, ठिकै छ ठिकै छ ठिकै छ ठिकै छ, म त मेजरको सम्झेँ, मेजर यहाँ लेखिसकिया छ, यो 2a अनि 2b 2a, यहाँ मेजर यहाँ लेखिसकिया छ। अनि यो यहाँ पनि यही हुन्छ, 2a नै हुन्छ, यो 2b हुने भयो, यहाँ 2a major 2a minor 2b।
2b होला सर, 2b होला।
अनि यो लेन्थ अफ लेटस रेक्टम त्यही हुन्छ 2b square by a। अनि यो चाहिँ हुन्छ x बराबर h plus minus a by e, x बराबर h plus minus a by e। अनि इसेन्ट्रिसिटी सेम हुन्छ यसकै जतिको 1 minus b square by a square। ल यो भएपछि यो पनि अब आफै भन्न सकिन्छ, यो कति होला ल भन्नुहोस् यसका आधारमा, यो सेन्टर त एचके नै हुने भयो, तर यो h comma k plus minus b,
H K plus
sir यो 2b square हो, 2b square by हो।
2b square by a, h comma k plus minus b, अनि यो ठिक उल्टो 2b, यो चाहिँ हुन्छ h comma k plus minus b, यो हुन्छ 2a, अनि यो 2a square by b, यो र यो मिल्छ के, किनकि यो दुईटै अवस्था के हो, 0 less than a less than b, 0 less than a less than b को अवस्था हो, खालि एच के सेन्टर मात्रै चेन्ज भएको हो। यो के होला, y बराबर k plus minus b by e, अनि इसेन्ट्रिसिटी 1 minus a square by b square. अब यसको तर ए ग्रेटर देन बी भएको योलाई ए भन्छौँ, योलाई बी भन्छौँ, ए ग्रेटर देन बी छ, एचके सेन्टर छ। यहाँ चाहिँ एचके सेन्टर त छ, तर ए र बीमा चाहिँ बी ठुलो छ, b is greater than a भएको अवस्था, बी is greater than. त यसबाट इलिप्सबाट सोध्न सक्ने भने एउटा कन्डिसन अफ टेन्जेन्सी हो, त्यो पनि आएन भने जसो डिफाइन इलिप्स, इलिप्सको डिफाइन हामीले हिजो गरेका छौँ, define ellipse and find the भनेर जस्तो एकछिनलाई मान्नुहोस्, find the center, vertex, focus, major axis, minor axis, eccentricity and length of
Equation of directrix.
latus rectum अनि लास्टमा equation of length of latus rectum and equation of directrix भनेर आयो भने from the given ellipse, from the given ellipse केही देला।
Direct.
ल पहिला के एचके वाला दिउँ या
Center 0 0।
HK वाला।
एचके वाला दिउँ हैन, उस्तोमा सिधै भइहाल्छ। ल जस्तो अब त्यो अलि आफै मिलाउने गरी पनि दिया हुन सक्छ। फेरि x minus 3 को square by 36 plus y plus 7 को whole square by 25 equal to 1। ल यो एउटा इलिप्स हो। त यो इलिप्सको के के निकाल भन्छ? सेन्टर निकाल, भर्टेक्स निकाल, फोकस निकाल, सब निकाल भनेको छ। योसँग या योसँग?
तेस्रो
योसँग,
होइन,
योसँग, किनभने ए के छ?
तेस्रोसँग।
ग्रेटर देन बी छ।
Greater than B।
6 को स्क्वायर 5 को square, 6 is greater than 5, यो अवस्थासँग मिल्यो। अब यो हुने बित्तिकै हामीलाई यो थाहा हुनु पर्यो, यो टेबल पुरै, अरू के छ र यहाँ काम सकियो। त पहिला हामीले यहाँ हियर भन्ने comparing the given equation with,
त्यो हटाइदिनुहोस् त।
हजुर मेटाइदिउँ, फोटो खिच्नु हो, त्यहाँ किताबमा नि दिया छ।
होइन,
प्लस y minus k को होल स्क्वायर बाई स्क्वायर बराबर 1, we get h बराबर कति छ?
3।
के बराबर -7, किनभने y minus -7 को रूपमा लेख्न सकिन्छ यसलाई।
Minus
y minus k को रूपमा हुनु पर्यो, k का ठाउँमा -7, k सिधै 7 लेखिदिनु होला, फेरि फरक पर्छ।
त्यहाँ तल।
त्यसै गरी a square छ 36, it means that a भने 6 भइहाल्यो। b square छ 25, b equal to 5, since a is greater than b, अर्थात् 6 is greater than 5 भएको अवस्था भयो।
5.
त यो थर्ड के अरे second last condition will be applied. र त्यति बेला अब यो सब थाहा भइसकेपछि अब हामीलाई जे जे चाहियो त्यो त्यो लेखौँ।
Center.
पहिला सेन्टर, सेन्टर त्यो अवस्थामा के
पहिले ई निकाल्नुहोस् न, पहिला ई निकाल्नुहोस्, पहिला ई निकाल्नुहोस्, ई नि निकाल्नु।
HK.
ए ई पनि निकालौँला, ठिक छ। सेन्टर त एचके भइहाल्यो होइन, सेन्टर एच कमा के भन्नाले कति भयो त 3 - 7।
3 minus
अब इसेन्ट्रिसिटी निकाल्ने कुराले अन्त काम गर्छ। यहाँ ए चाहिने हो, ई थाहा नभइकन त भएन नि, ई थाहा नभइकन नहुने हुनाले ई पनि निकालिराखौँ। अहिलेको अवस्थामा ई को कुन हुने हो? यो हुने हो नि, किनकि अहिले a is greater than b थियो।
त इसेन्ट्रिसिटी बराबर under root 1 minus b square by a स्क्वायरबाट निकालौँ। 1 minus 25 by 36 कति आउँछ यो?
9 by 6.
36 25 11 भन्नाले रुट 11 बाई 6
11 by 11 by
eccentricity यो आयो। अब हामी निकालौँ के त भन्दा भर्टेक्स। भर्टेक्स के हुन्छ? H plus minus a comma k। H छ हामीसँग 3 plus minus ए छ, ए 6 छ, कमा के छ माइनस 7।
plus minus 6 7
भनेपछि टेकिङ पोजिटिभ साइन लिँदाखेरि,
9 9 minus 7
9
yes, taking positive sign
9,
9 comma minus 7, taking negative sign
minus 3 minus 7.
-3
minus 3 minus 7, यी दुईटा रहेछन् भर्टेक्स। त्यसै गरी अब length of major axis 2a हुने हो। लेन्थ अफ मेजर एक्सिस अहिले ए ग्रेटर देन बी को अवस्था छ, त्यसो हुनाले 2a हुन्छ। भन्नाले 2 इन्टु 6 बराबर कति भयो? 12। लेन्थ अफ माइनर एक्सिस पनि तुरन्त निकालिदिउँ। माइनर एक्सिस 2 इन्टु बी हुन्छ, 2 इन्टु 5 बराबर 10, यो पनि आयो। अब के रह्यो? Focus, foci plural, foci h plus minus a comma k हो। राखौँ भ्याल्यु। एच भने कति थियो?
3
3 plus minus a
6 E
6 into e भने आएछ root 11 by 6 comma k
6।
-7.
minus 7। भनेपछि यहाँ 6 6 काटिहाल्छ। पोजिटिभ साइन लिँदा 3 plus root 11 comma minus 7, minus लिँदा 3 माइनस रुट 11 by minus 7। यति छोडिदिए नि हुन्छ। तपाईँहरूले त्यो दशमलवमा नल्याउनु होला। रुट 11 भने दशमलव आउँछ, त्यो झ्याउ हुन्छ, त्योभन्दा त्यति छोडिदिने, एउटैमा छोडे नि हुन्छ। 3 plus minus root 11 comma minus 7 लेखिदिए नि हुन्छ, दुइटै एउटैमा आइहाल्यो।
हुन्छ होला नि त्यही
फोकी एकचोटि प्लस लिँदाको अवस्था, माइनस लिँदाको अवस्था। अब फोकी भइसकेपछि मेजर एक्सिस भइसक्यो, सेन्टर भयो, भर्टेक्स भयो, फोकस भयो, मेजर माइनर भयो, इसेन्ट्रिसिटी निकालिसक्यो। Length of latus rectum,
B square by
length of latus rectum 2b square by a हुन्छ। 2 इन्टु बी स्क्वायर भन्नाले चाहिँ 25 Upon 6, 50 upon 6 आयो यो, अर्थात् 25 बाई 3 भन्न सक्नुहुन्छ।
25 upon 6. 25 upon 3.
र फाइनली डाइरेक्ट्रिस्टिकको equation,
Plus minus
equation of directrix
plus minus
x बराबर h plus minus a by e हो। x बराबर h भने हाम्रो थियो 3 प्लस माइनस ए भने 6 थियो, e भने रुट 11, यो 6 उल्टिन्छ। x बराबर 3 plus minus 36 by root 11। These are the दुईटा हुन्छ, साइन लिँदाको एउटा इक्वेसन, माइनस लिँदाको अर्को इक्वेसन। यसरी इलिप्समा एउटा स्ट्यान्डर्ड इक्वेसन डिराइभ गर्न जान्नुपर्छ, अरू केही त्यसको धेरै छैन। तपाईँले टेबल थाहा छ भने त्यसलाई कम्पेयर गर्न थाहा भइहाल्छ, कम्पेयर थाहा छ भने फेरि उसले फोकस भनोस् या जे निकाल भन्यो निकाल्न सकिन्छ, केही गाह्रो छैन।